नमस्कार साथीहरू, आज जेठ 22 गते साताको अन्तिम दिन शुक्रबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा एफएमडिबिएल माइक्रो फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर आज तपाईहरु समक्ष उपस्थित भइसकेको छु। साताको अन्तिम दिन शुक्रबार पनि नेप्से इन्डेक्स 11.37 अङ्कले घट्दै कारोबार रकम भने हिजोका भन्दा बढ्दै 5 अरब 62 करोडभन्दा माथिको रकम पर्दै यो सातालाई रातो झन्डा देखाउँदै बजारले बिदा गरेको छ। सिजनका महिनाहरू सुरु हुँदैछन् तैपनि बजार निरन्तर किन घटिराखेको छ? के यो सरकारलाई शेयर बजारले विश्वास नगरेकै हो त? शेयर बजारप्रति यो सरकार असफल भएकै हो त? के देखिन्छ आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ? अबको बजारको अवस्था के हुन सक्छ अर्को साताबाट भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टरको टेक्निकल अवस्था, यो सेक्टर अन्तर्गतको एउटा होलसेलर माइक्रो फाइनान्स एफएमडिबिएलको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित अवस्थाको बारेमा पनि जानकारी दिने जमर्को गरेका छौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्ट फेरि 50को न्युट्रल जोनभन्दा तल झरेको छ। 49.16मा यो सेन्टिमेन्टको सुई झर्नुको अर्थ लगानीकर्ताहरू न्युट्रल जोनभन्दा पनि तलतिर गए भन्ने कुरा बुझ्न सकिन्छ भने आज पनि नेप्से 0.41 पर्सेन्टले घट्दै 2755.41 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन्। ब्याङ्किङ ट्रेडिङ सेक्टर घट्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टर बढेको रहेछ। डेभलपमेन्ट हाइड्रो पावर घट्दै गर्दा आज सर्वाधिक पर्सेन्टेजले फाइनान्स सेक्टर बढेको रहेछ। माइक्रो फाइनान्स घटेको छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। नन लाइफ बढेको छ, लाइफ म्यानुफ्याक्चरिङ अदर्स घट्दै गर्दा म्युचुअल फन्ड बढेको रहेछ र इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ। आज सबैभन्दा बढी बढ्ने सेक्टर फाइनान्स सेक्टर देखियो भने सबैभन्दा बढी घट्ने सेक्टर चाहिँ आज कुन देखियो भन्नुहुन्छ भने म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि खानीखोला, यो खानीखोला होइन, कालिन्चोक हाइड्रो टप गेनरमा रहेछ। त्यस्तै गरी Upkar, debenture, best finance, city hotel, RLFL, Reliance finance, debenture, त्यस्तै गरी पोखरा फाइनान्स र यो सिटिजन एउटा योजना चाहिँ आज टप गेनरमा रहेछन्। टप लुजरमा डेभेन्चर छ, होटल फरेस्ट छ, एमएबिएल छ, आरएलइएल छ, आरबिसिएल प्रो, एनआइएमबी प्रो, एसकेएचएल फन्ड छ, एसएआइएल छ र डेभेन्चर आज टप लुजरमा रहेछ। टप टर्नओभरमा आज एकेजिसिएल छ, आज पनि सिटी होटल छ, debenture, CFCL, Ridi, RSML, BFCL, debenture, RLFL, MPhil लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावरै छ। फाइनान्स सेक्टर दोस्रो नम्बरमा उक्लेको छ, यो डेभेन्चर तेस्रो, manufacturing, commercial, hotel and tourism लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको दिनमा टप टर्नओभरमा हामीले बताइसक्यौँ नेप्से कन्ट्रिब्युटरमा आज सिटी होटल, केएसपिएल, एसआरएलआई, आरबिसिएल लगायतका कम्पनी छन् भने बजार घटाउने भूमिकामा एनआरआइसी रहेछ, नबिल रहेछ, आरएसएमएल, नेपाल लाइफ, होटल फरेस्ट लगायतका कम्पनी रहेछन् भने यता चाहिँ सेक्टर सिफ्टबाट हेर्दा आज पक्कै पनि फाइनान्स सेक्टरमा प्रवेश गरेका छन्। Mutual fund, life, hotel and tourism लगायतका सेक्टरहरूमा लगानीकर्ता सिफ्ट भएको अवस्था देखिन्छ भने आज 58को बाई छ, 49को अलि बढी नै बाई छ, त्यस पछाडि गएर तपाईँको 48को बाई छ र 32को बाई छ। 1 2 3 तपाईँको 1 2 3 4वटा ब्रोकरको मात्र बाइङ प्रेसर छ भने बाँकी 6वटा ब्रोकरको सेलिङ छ। बजारमा डिमान्ड भन्दा पनि सप्लाई नै बढी छ भन्ने कुरा यो ब्रोकरको फ्रुटसिटबाट जानकारी गराइसकेपछि बजारले एउटा जुन एसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको थियो त्यही प्याटर्नको लोवर बेन्डमा आएर आज क्यान्डल स्पिनिङ टाइप प्रकृतिको क्यान्डल, इन्डिसिजन क्यान्डल बनेको छ। यो लाइन जुन थियो सपोर्टको लाइन, त्यही सपोर्टको लाइनलाई आज सम्मान गरेको छ र यो फिबोनाचीको तपाईँको 50%मा पनि यसले सम्मान गरेको छ। यो 50को एरियामा 50% पर्दछ। अब बजार चाहिँ एउटा मजबुत सपोर्ट जोनमा आएको, यता 50%को सपोर्ट, एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको लोवर लाइनको सपोर्ट, त्यस्तै गरी इन्डिसिजन क्यान्डल बनेको 11.37 अङ्कले आज नेप्से इन्डेक्स घटेको, लो आउने बेला 2749.40सम्म आएको, क्लोजिङ चाहिँ 2755.41मा दिएको, 2769.16सम्म आइपुगेको।
यस्तो अवस्था आजको बजारको देखिन्छ र आज इन्डिसिजन स्पिनिङ टाइप क्यान्डल बनेको छ। अब यो हप्ता तपाईँको यो लगातार दुई दिन घटिसक्यो। यो दिन एउटा लङ लेग डोजी क्यान्डल बनेको थियो। यो दिन चाहिँ अलिकति 22.21 अङ्कले बढेर बुलिस क्यान्डल बनेको थियो। यो दिन फेरि 26.73 अङ्कले घटेको थियो। यस्तो अवस्था यो हप्ताको देखिन्छ। अब यो क्यान्डल जुन इनडिसिजन क्यान्डल बनेको छ आज, त्यो पनि यो एसेन्डिङ बुलिस ट्रायङ्गल प्याटर्नको लोवर बेन्डमा आएर बनेको छ, सपोर्ट लिएको छ यो बेन्डलाई। अब अर्को हप्ता कम्तीमा बजारले चाहिँ 2770 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने अप ट्रेन्ड समात्न सक्ला र यो मजबुत रेसिस्टेन्स जोनलाई यसपालि पनि तोड्न नसकेर बजार तलतिर झर्यो। धेरैचोटि यसलाई हिट गरिसक्यो। अहिले वर्तमान अवस्थामै यहाँ मैले हिजो पनि भनेको थिएँ, एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, चार क्यान्डल, पाँच, छ, सात क्यान्डल ठोकिसकेपछि आज छोडेर तल झर्यो। आज चाहिँ 50%मा र लोवर बेन्डमा आयो। अब हामीले के बुझौँ त भन्दा यसलाई तोड्नको लागि लगानीकर्ताको मनोबल बढ्नु पर्यो, त्यसमा पनि अपरेटर स्मार्ट मनीको मनोबल बढ्नु पर्यो। स्मार्ट मनीको मनोबल बढाउने काम अहिलेका विद्वान अर्थमन्त्री र अहिलेको जेनजी सरकारले गर्नु पर्यो। नभए बजार यस्तै ल्याङ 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 भइराख्यो भने सरकारले राजस्व कसरी उठाउने होला? खोइ सोचेको यसबारेमा सरकारले राजस्व उठाउनको लागि सोचेको खोइ? 22-23 अरबको बजेट बनाउने खरबको, अनि राजस्वका यी जुन स्रोत छन् ती स्रोतलाई सङ्कुचित बनाउँदै जाने हो भने कसरी सरकार चल्छ, कसरी देशको अर्थतन्त्र बलियो हुन्छ, कसरी अर्थतन्त्रको ऐना मानिने शेयर बजार बलियो हुन्छ भन्ने कुरा आम लगानीकर्ताले अहिले जिज्ञासा राखिराखेका छन्। यो अवस्थामा बजारलाई चाहिँ पोजिटिभ भाइब्रेसन बनाउनको लागि खोइ भूमिका खेलेको? सबै लगानीकर्तालाई भगाइसकेपछि बजार एकदमै पेनिक अवस्थामा गइसकेपछि मात्र भूमिका खेल्ने हो कि धितोपत्र बोर्डको अध्यक्षको पद रिक्त भएको कति भयो, खोइ अहिलेसम्म नियुक्ति गरेको? सरकार कान हालेर तेलमा कान हालेर बस्ने, कानमा तेल हालेर बसे, तेलमा कान हालेर बसे सरकार ज्यू भनेर धेरै लगानीकर्ताले सोध्न थाले। अब यस्तो दुई तिहाईको सरकारले अहिलेसम्म एउटा बोर्डको अध्यक्ष नियुक्ति गर्न सकेको छैन अनि बोर्डको अध्यक्ष नहुँदाखेरि धेरै धितोपत्रका कार्यहरू अहिले रोकिएर बसेका छन्। हेर्नुहोस् त, बेइज्जत सरकारको बेइज्जत, दुई तिहाईको सरकार जो कसैलाई नसोधिकन भटाभट नीति तथा कार्यक्रमहरू बनाउन सक्छ। संसदमा जतिसुकै प्रतिपक्षी उफ्रे पनि उसले आफ्नो नीति तथा कार्यक्रमहरूलाई पारित गर्दै अगाडि बढ्न सक्ने अवस्था छ। तैपनि सरकार कानमा तेल हालेर बसिराखेको छ। तेलमा कान हालेको कि कानमा तेल हालेको भनेर अगाडि नै हामीले बताइसक्यौँ। छिटोभन्दा छिटो बोर्डको अध्यक्ष चयन गर्नु पर्यो र बजारको विकास र विस्तारको लागि जुन कुरा बजेटमा ल्याइएको छ, नीति तथा कार्यक्रममा ल्याइएको छ, चुनावी घोषणापत्रमा भनिएको छ, तिनलाई चाहिँ भनेर मात्रै भएन, अक्षरशः कार्यान्वयनमा लानु पर्यो, तब मात्रै बजार बढ्छ। लगानीकर्ताको सेन्टिमेन्ट कमजोर बनाएको बनाइ गर्ने, बनाएको बनाइ गर्ने, अनि सरकारले कसरी राजस्व उठाउँछ भन्ने कुरा अहिले चौतर्फी रूपमा आलोचना भइराखेको छ। अहिलेको वर्तमान सरकार र वर्तमान सरकारका अर्थमन्त्रीज्यूले यो कुरा छिटो बुझिदिनु पर्यो भनेर लगानीकर्ताहरू आक्रोशित हुन थालेका छन्। स्पिनिङ टप क्यान्डल बन्नुको अर्थ इन्डिसिजन छन् लगानीकर्ता, के हो बजारमा ठुला लगानीकर्ता कसरी हेरिराखेका छन् भनेर लगानीकर्ताहरूको यो क्यान्डलले रिफ्लेक्ट गरिराखेको छ, इन्डिसिजन बनिराखेको छ। अब आउने हप्ता यो क्यान्डलभन्दा माथि क्लोजिङ दियो भने टेक्निकलबाट माथि जान सक्ने सम्भावना हुन्छ। यदि यो ट्रायङ्गल प्याटर्नलाई ब्रेकडाउन गर्यो भने फेरि एकदमै प्यानिक सेल आउन सक्छ बजारमा। त्यस पछाडि बजार हुत्तिएर 2680सम्म झर्न सक्छ। यस अवस्था आजको बजारको विश्लेषण गर्दा देखिन्छ। मजबुत रेसिस्टेन्स 2780देखि 2815 नै हो। अहिलेको लागि मजबुत सपोर्ट बनेको यही ट्रेन्ड लाइन हो, यही फिबोनाचीको 50% हो। यस्तो कुरा हामीले तपाईँलाई आजको नेप्सेको बारेमा जानकारी गराइसकेपछि सुपर ट्रेन्डको लाइनमा ठोकिएर बजार खसेको हो। सुपर ट्रेन्डको लाइन मजबुत रेसिस्टेन्टको रूपमा अहिले खडा भएको छ। पिभोटको बेस लाइनमा आज सपोर्ट लिन खोजे खोजे जस्तो देखिन्छ, तर बेस लाइनलाई पनि तोडेर 2756.52मा बेस लाइन छ, 2755.41मा गएर बजारले क्लोजिङ दिएको छ। बेस लाइनमै छ भनेर भनौँ। सपोर्ट वान चाहिँ हामीले जुन एउटा एरिया बनाएका छौँ यो एरियामा सपोर्ट लाइन छ। 2720देखि 2680को बिचमा 2710.20मा सपोर्ट वान छ पिभोटको। पिभोटले पनि राम्रो काम गरेको पाइन्छ। एमए 50 दिनलाई क्रस गर्न नसकेर झरेको बजार हो र इएमए 50 दिनलाई पनि आज ब्रेकडाउन गरेर तल झऱ्यो। अब भोल्युम आज बढेको छ। चुकुनको सपोर्ट रेजिस्टेन्सबाट हेर्दा अब सपोर्ट भनेको कता देखाइरहेछ त भन्दाखेरि यसले अबको सपोर्ट भनेको 2717तिर देखाउँदैछ, यो लेभलको सपोर्ट देखाउँदैछ। त्यस पछाडि 2684.62 देखाउँदैछ।
यस्तो अवस्था आजको बजारलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। बलिन्जर ब्यान्डको ब्यान्ड फेरि तलतिर सुक्न खुम्चिन सुरु गरेको छ। आज मिडिल ब्यान्डमा सपोर्ट लिएर क्यान्डलले क्लोजिङ दिएको छ। इन्ट्राडेमा तल गए तापनि मिडिल ब्यान्डभन्दा माथि नै गएर क्लोजिङ दिनु एउटा सकारात्मक कुरा हो। यो मिडिल ब्यान्डलाई क्रस गरिसकेपछि दुईटा क्यान्डलले पनि मिडिल ब्यान्डलाई नै सपोर्ट लिएका थिए, इन्ट्राडेमा पनि गएका थिएनन्, तर आज इन्ट्राडेमा तल गएकै थियो। तर क्लोजिङ दिने बेलामा मिडिल ब्यान्ड 2754.29 रहेछ, क्लोजिङ 2755.41मा गएर स्पिनिङ टप क्यान्डल बनाएर बन्द दिएको छ। आशा गरौँ यसै गरी मिडिल ब्यान्डमा सपोर्ट लिएर माथि उठ्छ कि भनेर आशा गर्न सकिने अवस्था रहन सक्छ। आज बजार घटेको छ, भोल्युम बढेको छ, यो राम्रो मानिँदैन। रेड क्यान्डलमा रेड भोल्युम बार पर्छ भने त्यो राम्रो मानिँदैन। आज 5 अरब 62 करोडको भोल्युम परेको छ, जबकि हिजो 4 अरब 70 करोडको मात्र भोल्युम परेको थियो। त्यस्तै गरी आरएसआईबाट हेर्दाखेरि आरएसआईले फेरि 50को न्युट्रल जोनलाई ब्रेकडाउन गरेर तल झरेको छ। युलो र युलोलाई आधार मानेर खिचेको आरएसआईको सपोर्ट लाइनलाई पनि ब्रेकडाउन गरेको छ। दुईचोटिसम्म स्मुथिङ लाइनलाई सपोर्ट लिएको आरएसआईले आज स्मुथिङ लाइनलाई पनि क्रस गरेर तलतिर झरेको छ। यस्तो किन हुँदैछ भन्दा लगानीकर्ताहरू त्रसित छन्। सम्पत्ति शुद्धिकरणको नाममा, सम्पत्ति बुझाउने नाममा जुन अहिले सरकारले आतङ्क मचाइराखेको छ ठुला अपरेटरहरूलाई, त्यो अपरेटरहरूको आतङ्कले गर्दाखेरि बजार निरन्तर रूपमा घटिराखेको छ भन्ने कुरा बुझ्नु पर्यो। होइन खेल निकाल्ने हो, खेल निकाल्न खोज्दैछौँ भनेर सरकारले जुन भन्दैछ, खेल निकाल्ने नाममा बजार ध्वस्त भयो भने अनि कसरी आउने वर्षहरू सरकार चल्न सक्छ, त्यो कुरालाई बुझिदिनु पर्यो। यो कुरालाई बुझेर अक्षरशः छिटोभन्दा छिटो शेयर बजारको सुधार र विस्तारको लागि, शेयर बजारको जुन सप्लाई छ त्यो सप्लाई खपत गर्नको लागि कार्यक्रम ल्याइदिनु पर्यो सरकारले, तब मात्र लगानीकर्ताहरूको मनोबल बढ्न सक्छ, आरएसआई पनि नेगेटिभ बन्न सक्छ। यस्तो प्रकारको प्याटर्न बनाएर स्मुथिङ लाइनलाई पनि ब्रेकडाउन गरेर तल झऱ्यो। अब तलै झऱ्यो भने अब 44तिर आउन सक्ने सम्भावना हुन्छ। यता बार मधुरो मधुरो बन्दै आएको थियो, आज त बार एकदमै मधुरो बनेर छोटो बनेर आज जम्मा कति बन्यो 3.38, जबकि हिजोसम्म कति थियो 5.03 थियो। एमएसिडी 12 डेजको लाइन जिरो लाइन क्रस गरेर माथि गएको लाइन आज फेरि माइनसमा 0.08मा झऱ्यो। फेरि बेरिस क्रसओभर गर्ने हो कि भन्ने जस्तो अवस्था देखियो। हरेक इन्डिकेटरबाट बजार के देखिँदैछ भन्दा नेगेटिभ देखिँदैछ। यता स्टोकेस्टिक आरएसआई पनि घुम्यो, हिजोसम्म माथि नै जाँदै थियो, आजबाट घुम्यो, यो पनि नेगेटिभ वेभमा गयो। त्यस्तै गरी मनी फ्लोबाट तल झरिराखेको छ, एम प्याटर्न बनाएर झर्ने अवस्था देखियो, मनी फ्लोबाट नेगेटिभ छ। अर्को दुःखद कुरा डिएमआई एडिएक्सको लाइन तलतिर झुकिराखेको छ, डिएमआई पनि तलतिर झुक्यो, डिएमआई प्लस तलतिर झुक्दैछ, डिएमआई माइनस माथितिर जाँदैछ। यदि माइनसले प्लसलाई क्रस गरेर माथि गयो र त्यससँगै एडिएक्सको लाइन पनि माथितिर जान थाल्यो भने एकदमै खतरा अप डाउन ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ बजार। अब हुनु पर्यो के त भन्दा यो डिएमआई माइनसको लाइन यहाँबाट बिचमा ठोकेर तल आउनु पर्यो, यो डिएमआई प्लस लाइन बिचमा ठोकेर माथि जानु पर्यो, अनि त्यो प्लस लाइनसँगै एडिएक्सको लाइन घुमेर माथि गयो भने बल्ल अप ट्रेन्ड सुरु भयो र अप ट्रेन्ड बलियो छ भनेर बुझ्न सकिन्छ। यस्तो अवस्था आजको बजारलाई डेली चार्टबाट विश्लेषण गर्दा देखिन्छ भने आवरली चार्टबाट के छ त बजारको अवस्था भनेर पनि हेरौँ। आवरली चार्टमा आज लास्ट घन्टामा चाहिँ एउटा मजाको ह्यामर क्यान्डल बनाएको रहेछ, जम्मा 1.22 अङ्कले बढेर मजाको बुलिस ह्यामर क्यान्डल बनाएको छ र लोअर बेन्डतिर आउँदै गरेको अवस्था देखिन्छ। यसभन्दा अगाडि पनि लोअर बेन्डमै टच गरेर अनि बजार उठेर अप्पर बेन्डसम्म पुगेको थियो। आवरली चार्टको बेन्ड चाहिँ फेरि प्यारलल हुन सुरु गरेको छ। अब यो क्यान्डल आज बुलिस क्यान्डल बनेको, एउटा ह्यामर क्यान्डल बनेको हुनाले आउने हप्ता बजार माथि जान्छ कि भनेर आवरली चार्टबाट भन्न सक्ने अवस्था रहन सक्छ। आज लास्ट घन्टामा बाइङको प्रेसर छ, 2 अरब 13 करोडको कारोबार आज लास्ट घन्टामा परेको छ। हिजो लास्ट घन्टामा 2.22 को कारोबार थियो, मजाले बेचिएको थियो, आज मजाले किनिएको छ। हिजो र आजको फरक यस्तो छ। आरएसआई चाहिँ तपाईँको पहिलाकै लोतिरबाट फर्केर आज 42.19मा आएर 42.97मा पुगेर बन्द दिएको छ। त्यसै गरी तपाईँको यता एमएसिडीले बेरिस क्रसओभर गरेर आज जिरो लाइनभन्दा तल एमएसिडीको 12 डेज लाइन पुगेको छ। स्टोकास्टिक आरएसआईले 80बाटै तल झर्न सुरु गरेको छ, यो पनि नेगेटिभ हो। मनी फ्लो तलैतिर झरिराखेको छ। डिएमआई एडिएक्सको अवस्था एकदमै नाजुक छ। एडिएक्सको लाइन डिएमआई माइनससँग माथि जाँदैछ भने घन्टाको चार्टबाट बजार बेरिस ट्रेन्डमा छ, डाउन ट्रेन्डमा छ भनेर हामीले बुझ्न सक्छौँ। यसरी आजको नेप्सेलाई डेली चार्टबाट र आवरली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ साथीहरू। चार्टबाट विश्लेषण गर्दा अब हाम्रो विश्लेषण मन पर्ने नपर्ने तपाईँहरूको आफ्नै त्यो मनोभाव हुनसक्छ। अब मन परेर यसलाई यसैलाई आधार मानेर किन्नुहोस् भनेको पनि होइन, हामीले खालि एउटा रिफरेन्सको रूपमा लिनुहोस् हाम्रो भिडियोलाई भन्ने आइराखेका छौँ। यस्ता प्रकारका कुराहरू सिक्नुहोस्, बुझ्नुहोस्, अध्ययन गर्नुहोस् भनिराखेका छौँ। अध्ययन गर्न सिक्नको लागि तपाईँले केही रकम लगानी गर्नुपर्ने हुन्छ भने यस्ता चार्टहरू सब्सक्राइब गर्नुहोस्, शेयरका तालिमहरूमा आउनुहोस्। यदि तपाईँले स्मार्ट चार्टको AI chart, technical chart subscribe गर्ने हो भने हाम्रो स्टक गुरु भन्ने कोड प्रयोग गरेर जानुहोस् र 10% छुट पाउनुहुन्छ भनेर हामीले भन्दै आइराखेका छौँ।
यस अवस्था आजको नेप्सेको छ भने आज हामीले तपाईँहरूकै अनुरोधमा एफएमडिबिएल भन्ने कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनी 1 अरब 34 करोडको कम्पनी हो। यो होलसेलर माइक्रो फाइनान्स कम्पनी हो। यसको चाहिँ पब्लिक सेयर 65.90 लाख, 49% यसको पब्लिक सेयर छ भने 68.59 लाख 51 चाहिँ प्रमोटर सेयर छ। इपिएस यो थर्ड क्वार्टरमा 11.27%को यसको इपिएस रहेछ। एनुलाइज पनि त्यति छ। डिस्ट्रिब्युटेबल इपिएस, यसले डिभिडेन्ड दिन सक्ने क्यापेसिटी जम्मा 8.62% छ। रिटर्न रेसियो 2.65, आरओई 8.55 छ। नेटवर्थ 131.53 छ। पी रेसियो 69.99 छ। ओभर भ्यालु देखिन्छ। ग्रोथ रेट यो क्वार्टरमा 60.98%ले आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट पनि अलिकति ओभर भ्यालु देखिन्छ यो कम्पनी भने। आज कुन ब्रोकरले किन्यो भन्नुहुन्छ भने आज 45, 58, 37, 91 लगायतका ब्रोकरले किन्दै गएर 41ले अलिक बढी बेचेको देखिन्छ। बाई सेल भोल्युमबाट हेर्दाखेरि आज जम्मा 300 किता बाई छ, 3410 किता सेल छ, म्याचिङ 2385 किता मात्रै छ। ब्लकमा यसको आज कारोबार छैन, किनभने यसमा अहिले अपरेटरहरू छैनन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी आजको यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि एकुमुलेसन छँदैछैन, डिस्ट्रिब्युसन 41ले 2.9891 के वितरण गरेको छ, बिक्री गरेको छ। एक हप्ताबाट पनि बाई छँदैछैन, 41 10.29 के बिक्री गरेको छ भनेपछि यो कम्पनी बढी सप्लाईमा छ अहिले भनेर बुझ्न सकिन्छ। यस अवस्था हामीले यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुल सब्सक्राइब गर्ने हो भने यहाँ विभिन्न प्याकेजहरू छन्, प्याकेज दिनुहोस्। हाम्रो कोड स्टक यो राजु गुरु भनेर हानेर जानुहोस्। यी हरेक प्याकेजमा तपाईँले 25% छुट पाउनुहुन्छ। यी सस्ता प्याकेज लिएर सस्ता बेसाले पखाला लाग्न सक्छ। यहाँ धेरै कुराहरू छैनन्, थोरै समयका लागि छन्। तपाईँको लागि बेस्ट प्याकेज भनेको डायमन्ड प्लस हुनसक्छ, एउटा प्लेटिनियम यो हुन्छ, यो जो 365 दिन चलाउन पाउनुहुन्छ, 7जनाले सेयर गर्न पाउनुहुन्छ। प्लेटिनियम विदाउट एसएमएस भन्ने पनि यसमा प्लेटिनियम फिचर पुरै छन्। 365 दिनको लागि तपाईँलाई यसले उपलब्ध गराउँछ। यो लिने हो भने धेरै फिचरहरू छन्, यसमा जानुहोस् अनि हाम्रो कोड हान्नुहोस्, आरएजेयु राजु भनेर हान्नुहोस्, जियुआरयु हान्नुहोस्। अब तपाईँले यो 44,444को 33,333मा पाउनुहुन्छ, 25% छुट पाउनुहुन्छ यो कोड प्रयोग गर्दा। अनि सेवा आइपिएस खल्तीबाट पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भनेर जानकारी गराउँदा माइक्रो फाइनान्स सेक्टर एउटा सपोर्ट जोनबाट उठेर माथि जान खोज्दै गरेको अवस्थामा यो 4609देखि 4730को लेभलमा यसको मजबुत सपोर्ट छ। यतैदेखिको यसको सपोर्ट छ, यो भयङ्कर यतातिरको सपोर्ट छ। अब यहाँभन्दा तल नजाला भनेर आशा गरौँ। आज यसको चाहिँ ड्रागन फ्लाई डोजी क्यान्डल बनेको छ, अङ्ग्रेजी टी आकारको क्यान्डल बनेको छ। यस्तो प्रकारको क्यान्डल बन्छ भने बजार रिभर्सल हुन सक्ने सम्भावना हुन्छ। जस्तै यहाँ बनेको थियो, एकलट मजाले बढ्यो, यहाँ 2 दिनसम्म टी आकारको क्यान्डल बनेको रहेछ। अब यो टी आकारको बनेपछि अर्को हप्ताबाट यो माइक्रो फाइनान्स सेक्टर चल्ने हो कि, किन भन्दा अहिले सेक्टर रोटेसन हुँदैछ, कहिले लाइफमा, कहिले नन लाइफमा, कहिले फाइनान्समा, कहिले हाइड्रोमा, यसरी सेक्टर रोटेसन हुँदै गर्दा अब माइक्रोको पालो हो कि आउने हप्ताबाट भन्न पनि सकिन्छ। किन भन्दा एउटा reversal candle, bullish reversal candle बनेको छ। आज 8.18 अङ्कले घटे तापनि टी आकारको क्यान्डल बनेको छ, त्यो पनि सपोर्ट जोनमा आएर। अब यहाँबाट उठ्यो भने एउटा ट्रेन्ड लाइन रेसिस्टेन्स हुनसक्छ। त्यस पछाडि यसको यात्रा भनेको कहाँ हो त भन्दाखेरि 5000देखि 5150 माइक्रोको यात्रा हुनसक्छ। नेपाल लाइफ, यो जियुएफएल, आरएनएलआई लगायतका कम्पनीहरू आज बाई लिस्टमा छन्। किन बाई लिस्टमा छन् भनेर यसले देखाइराखेको छ। सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 23वटा छ भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि तपाईँले एआई चार्ट लगायतका अन्य प्रडक्टहरू मेरो लगानीका सब्सक्राइब गर्ने हो भने हाम्रो कोड प्रयोग गर्नुहोस्, राजु सर भन्ने कोड प्रयोग गर्नुहोस्। तपाईँले हरेक यी प्रोडक्टमा चाहिँ 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि एफएमडिबिएल भन्ने कम्पनी एउटा मजबुत सपोर्ट जोनमै छ। 745देखि 780मा एउटा भयङ्कर ठुलो एउटा सपोर्ट जोन छ। यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, रेसिस्टेन्ट, रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, धेरै लामो सपोर्ट रेसिस्टेन्टको जोन भनेको यसको 745देखि 780 हो र आज यसले 788.80 अङ्कमा बन्द दिएको छ। ए लेभलबाट एक दिन मजाले बाउन्स ब्याक दिएर 3 दिनसम्म बढेको थियो। अब यो लेभलमा आएर आज लोवर स्याडो भएको एउटा बुलिस रिभर्सल जस्तो, यो ह्याम्बर जस्तो क्यान्डल फर्मेसन गरेको छ। हिजो डोजी रहेछ, त्योभन्दा अघिल्लो दिन इन्भर्टेड ह्याम्बर रहेछ। अब बाई सिग्नल दिएको चाहिँ छैन, यहाँ चाहिँ मजबुत सपोर्ट छ भनेर हामीले बताइसक्यौँ। अब यहाँ यस्तै प्रकारको बुलिस क्यान्डल बन्यो, भोल्युम पनि बढ्यो, अपरेटरहरू पनि लाग्यो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। इन्ट्रीको फर्स्ट टार्गेट तपाईँले यहाँ राख्न सक्नुहुन्छ 855देखि 885। किन यसलाई हामीले टार्गेट मान्यो भन्दा 38.2% छ एउटा यो पनि त्यहीँ ठोकियो, यहाँ पनि त्यहीँ ठोकियो, यहाँ पनि त्यहीँ ठोकिएको छ, यहाँ पनि ठोकिएको छ, यहाँ पनि छ, यहाँ पनि छ। यतैदेखिको यसको सपोर्ट रेसिस्टेन्स जोन छ, जहाँ 50%देखि 38.2%को फेबोनाची पोइन्ट पनि छ। तपाईँले यता बाई गरेको स्टकलाई त्यहाँ लगेर सेल गर्न सक्नुहुन्छ, त्यही त्यहाँबाट सप्लाई आयो भने। होइन, त्यसलाई ब्रेकआउट आउट गर्यो भने फेरि 925देखि 960सम्म यसको यात्रा हुनसक्छ। यसपालि 900 कतिसम्म 25सम्म हाइट चुमेर अनि खसेको रहेछ।
यो दोस्रो टार्गेट हो। त्यसलाई ब्रेकआउट गरेर माथि गयो भने तेस्रो टार्गेट भनेको 1005देखि 1040 हो, जुन यतातिरको एउटा रेसिस्टेन्स थियो। मजबुत रेसिस्टेन्स यो भयो 925देखि 960, त्यसभन्दा अगाडिको रेसिस्टेन्स 855देखि 885, मजबुत सपोर्ट बनेको 745देखि 780। यस अवस्था यो कम्पनीको टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युम छैन, भोल्युम ड्राई छ। त्यस्तै गरी पिभोटको बेस लाइनमा ठोकिएर क्यान्डल तल झरेको रहेछ। पिभोटको बेस लाइनलाई क्रस गरेपछि मात्र यसले अप ट्रेन्ड समात्न सक्छ। सुपर ट्रेन्डको लाइन पनि यतैतिर सुतेर बसेको छ, त्यही भएर त्यो एरिया अलिकति मजबुत रेसिस्टेन्स छ। इएमए 50 डेजभन्दा तल क्यान्डलले क्लोजिङ दिएको छ, त्यसकारण यो लेभल अहिले सपोर्ट जोनमा छ। यसलाई ब्रेकआउट गरेर माथि गयो भने 855देखि 885सम्मको यसको यात्रा हुनसक्छ। चुक्रुको रेसिस्टेन्स 831तिर देखाउँदैछ। सपोर्ट चाहिँ जुन एरियामा हामीले सपोर्ट जोन बनाएका छौँ 760देखि 780को लेभलमा यसले सपोर्ट जोन बनाएको छ भन्ने कुरा तपाईँहरूलाई यो कम्पनीको बारेमा टेक्निकल र फन्डामेन्टल ब्रोकर एनालाइसिसको बाट जानकारी गराइसकेपछि यो कम्पनी तपाईँलाई किन्नुहोस् भनेको पनि होइन, भएको भए बेच्नुहोस् भनेको पनि होइन। यस्तो छ है साथीहरू, चार्टबाट हेर्दा यस्तो छ भनेर मात्रै जानकारी गराएको कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस् भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण नेप्सेको डेली चार्ट र आवरली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, माइक्रो सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गत एउटा होलसेलर माइक्रो फाइनान्स कम्पनी एफएमडिबिएलको फन्डामेन्टल टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो, केही लाभ भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोहरू साथ दिनु, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ, अझ हौसला मिल्नेछ यस्ता प्रकारका भिडियोहरू पस्किनुको लागि। बेल बटनमा पनि क्लिक गर्नुहोस् अनि हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने यता आउनुहोस्, हामीले लिङ्क राखिदिएका छौँ। यो लिङ्क खोलेर यता आउनुभयो भने यहाँबाट पनि तपाईँले धेरै आइडियाहरू हामीले भिडियोहरू पोस्ट गरिराखेका हुन्छौँ, यस्तो प्रकारका क्लिपहरू पोस्ट गरिराखेका हुन्छौँ, तपाईँलाई फाइदा हुनेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।